कमेन्ट गर्नुहोस् एउटा एउटा।
आहाहाहा।
तर त्यो भिडियो मेकिङ पनि साह्रै राम्रो लाग्यो क्या मलाई। भिडियो मेकिङ गर्ने तरिका छ नि, त्यो पछाडिको ब्याकग्राउन्ड देखाएर सुरेशले पनि आफ्नो तरिकाले अलिकति थोरै त्यसमा जान डाल्ने भन्छ नि, त्यस्तो खालको हल्का फुल्का एक्टिङ गरेको रहेछ।
अँ,
त्यो पनि हेर्न राम्रो थियो क्या, त्यो पनि एउटा धेरै प्लस पोइन्ट लाग्यो मलाई। अनि त्यो को हाम्रो अन्नु
मन्टी ट्यालेन्ट कि मल्टी ट्यालेन्ट भन्छ नि। अन्नु चौधरी।
के अरे, अन्नु मन्नु चौधरी, अन्नु चौधरी सरी, उसले पनि धेरै राम्रो छ उसको स्वर पनि।
अन्नु चौधरी।
एट the same time सुरेशलाई सम्झिँदाखेरि उसलाई पनि सम्झिनुपर्छ कि उसको चाहिँ मलाई त्यति ब्याकग्राउन्ड थाहा भएन होइन,
एकदम एकदम।
होइन, उसले अरू गीतहरू पनि गाएको छ दाजु।
को हुनुहुन्छ हो त्यति साह्रो ब्याकग्राउन्ड चाहिँ थाहा भएन उहाँको चाहिँ।
अँ, सुरेश भाइसँगै पनि अर्को कुनै एउटा गीतमा पनि देखेको छु मैले।
ऊ एकदम चर्चामा जान्छ।
अलिकति खोज्नुपर्ने थियो, मैले पनि याद गरिनँ, मैले पनि खोजिनँ उहाँको। उसलाई सम्झिँदा उहाँलाई पनि सम्झिदिनुपर्छ क्या।
मैले कुन एउटा गीतमा अन्नु चौधरी र उसको नै, सुरेश भाइको नै छ फेरि अगाडिकोमा पनि।
नाम चाहिँ सुनेको होइन, नाम चाहिँ मैले सुनेको नाम हो, तर उहाँको बारेमा धेरै चाहिँ थाहा छैन कि मलाई।
सायद युके जाने सँगै हो कि जस्तो लागेको छ मलाई, त्यस्तै कता कता हो कि जस्तो लागेको छ।
अँ, एउटा सायद अन्नु,
अँ है, त्यो डिपी देख्नुभयो?
हो के युके जाने उही हो, सँगै जाने उही हो, ऊ दुइटा हो।
अँ ल।
त्यही त अन्नु मैले देखिरहेको थिएँ हो, त्यही त मैले कहाँ देखेको देखेको जस्तो लागेको थियो क्या मलाई यो नाम चाहिँ नि। ए सायद उहाँ नै हो। ल ल, नेपालकै हुनुहुन्छ नि चौधरी,
ए
नेपालकै हो।
फेरि इन्डियाको पनि हुन्छ, नेपालकै हो।
होइन, उहाँ नेपाली नै हो।
त्यही त चौधरी, त्यही त चौधरीहरू प्रायः
नेपाली गीत कस्तो राम्रो कुन गीत छ एकपल्ट यहाँ साथीहरूले हेर्नु भएको होला, सँगै सुरेश भाइ र उसको सँगै छ, राम्रो चलेको गीत छ।
तर सङ चाहिँ सुन्यो होला, तर अहिलेसम्म मलाई थाहा थिएन। अँ, चौधरी साँच्ची।
त्यो सुरेश भाइकोमा गएर हेर्नु भने त्यहाँनिर ठ्याक्कै देखाउँछ सुरेश भाइ, त्यो अब यो सिङ्गरहरूको नाम देखाउँछ नि त्यहाँनिर ठ्याक्कै मैले देखेको छु, उसले पहिले पनि सँगै गएको।
ए
सायद भोलि होला जाने पनि। आज कति तारिक भएछ? 6-7 तारिक, 10 तारिकको कन्सर्ट।
एक महिना होइन पुरै, के अरे 3 महिना, 3 महिना समथिङ कति भनेको सुनिरहेको थिएँ त्यहाँ बस्ने।
मे र जुन होला होइन?
3 महिना समथिङ एकदम मजाले सुत्छु त्यही के भने जस्तो सुनिरहेको थिएँ मैले। मैले पनि त्यो फोटो राम्रै हेरेको छु नि, हामी जतिको मान्छेले जस्तो सबै थाहा पाउनु पर्थ्यो।
गाह्रो हुन्छ नि त, कति थोक याद गर्नु होइन, आफ्नो परिवार पनि याद गर्नु पर्यो, टिकटक पनि याद गर्नु छ, कम्पनी पनि याद गर्नु छ, तनाव छ नि।
मैले पनि अलिकति याद गरेको छु नि हामी जतिको मान्छेले चाहिँ एकदम यादै गर्नु पर्थ्यो। मैले थोरै भ्याइरहेको थिएँ नि त्यता पनि।
ए हर्पल तिमीलाई भन्ने छ क्या, हर्पल तिमीलाई हो।
अँ
यो दामी छ नि यो पनि। आम्मामा।
त्यही त चलेको गीतमा छ क्या, सँगै छ दुईजनाको डुएट सङ छ।
हर्पल तिमीलाई। हेलो सन्तोष सर, नमस्कार, गुड मर्निङ।
नमस्कार नमस्कार, हजुर नमस्कार सर। हाँसेको कान्छ, तपाईँको पहिलेको नाम अर्कै थियो होइन कसो?
राम्रो हुनुहुन्छ? नभन्नु है, कसैले नभन्नु।
मैले चिनेँ तपाईँ, चिनेँ चिनेँ। लाफा होइन?
तपाईँले राम्रोसँग चिन्नु भयो क्या त? तपाईँ राम्रोसँग चिन्नु भयो।
लाफा होइन?
अँ,
त्यही त। त्यो के भयो नि त्यो आइडी पुरै गयो?
त्यसकै
एक दिन आवेश
गएको छैन,
नाम चेन्ज
आउनुभयो नि त धेरै, यहीँ ब्रोडमा यहीँ
हाँ,
गएको छैन।
एक दिन आवेशमा आएर पुरा झगडा गर्दाखेरि त्यो ढुङ ढुङ पारेर परेर फालिदिनु भयो मोबाइल।
त्यो ठोक्दाखेरि हो त्यस्तो भएको।
पुरै गयो, नआउने तरिकाले गएको?
होइन, आइडी त गएको छैन, मोबाइलै रामजुरुम गयो क्या त्यो ग्राम गुरुङ भाइलाई मैले मोबाइल गयो, त्यहाँ सबै गरेर त आइडी साइड सबै ग्राम गुरुङ
ए मोबाइल चाहिँ गयो।
कहानी लामो छ, कहानी लामो छ।
गइगयो नि।
अनि आइडी
कहानी लामो छ,
पासवर्ड थाहा थिएन?
कहाँ थाहा थिएन, त्यो स्क्रिनसट गरेर राखेको थिएँ, त्यही मोबाइलमा थियो, झरामजुरुम गइहाल्यो, सत्यनाश
नम्बरबाट खोल्नुपर्छ कि गुगल आइडीबाट?
गुगल आइडीबाट खोलेको, बिर्सिहालेँ गुगल आइडी नाम पनि।
म चाहिँ त्यही भएर एउटा उ त्यसमा लेखेर राख्छु क्या हरेक चिजको पासपोर्टहरू आइडीहरू चाहिँ।
यस्तो हुँदो रहेछ क्या कहिले कहिले यस्तो घटनाहरू घट्दो रहेछ, धेरै चिजहरू हुन्छ नि त।
गुगलको यता काकाउ टकहरू अरू अरू एप्सहरूको हुन्छ नि, सट्ट कपीमा लेख्यो भने आनन्द हुने रहेछ क्या। एउटा कुनै फाल्टै के के त मोबाइल बिग्रियो भने पनि थाहा होस् क्या आफूलाई।
मैले होइन यहाँनिर आएर एकपल्ट कस्तो भएको थियो नि, त्यस्तै डिस्कस गरेर मोबाइल झ्याम्मै हानिहालेँ होइन, भुइँमा पछाडि हालियो मोबाइल त फोटो ठिकै थियो, केही थिएन, त्यति महँगो पनि थिएन, 600को थियो। तर त्यहाँनिर कस्तो भने नेपालको त्यो ब्याङ्कको डिटेल्सहरू त्यो सबै क्या अनलाइन सबै थियो, गयो। अब यस्तो केही गर्दा पनि याद हुँदैन त।
पानीले
अब फेरि अब होइन उता त्यो नम्बर नेपालमा भएको भए त ल फेरि मैले यहाँबाट खोलेर त्यहाँबाट पिनकोड नम्बरहरू माग्दा हुन्थ्यो।
कहिले।
त्यो सिम पनि यहीँ मैसँग थियो फेरि। गर्न सक्छु होला, अन्य त केही छैन। कमी कमजोरी भनेको अब उहाँ त अलिकति अब टाइम चाहिँ उहाँलाई अब कम छ नि त, हरेकतिर भ्याउनु पर्ने अवस्था भइरहेको कारणले एउटा पोस्ट मात्र हालिदिनु भयो भने पनि त्यसको आधारमा चाहिँ हामीले एउटा एथोरिटी जस्तै पाइयो नि त, अब यस्तो आउँदो रहेछ भन्ने कन्फर्म भइसकेपछि हामीलाई सजिलो हुन्छ क्या त्यो बारेमा कुरा गर्नको लागि। नभएदेखि त अरूले भनेको आधारमा त हामीले प्रचार गर्दा त्यो समयमा नआउन सक्ला, अनि हामी पनि अलिकति गलत हुन जान्छौँ। आउने दिनहरूमा चाहिँ अलिकति अगाडिदेखि नै एउटा पोस्ट हालिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सायद उहाँ युकेबाट तत्काल फर्किने बित्तिकै अब मै गर्छु होला उहाँसँग एउटा हिन्दी गीतको प्रोजेक्ट। पहिले पनि भनेको थिएँ। अब हाम्रो चाहिँ भिडियो भएर अलिकति कसलाई खेलाउने कसलाई नखेलाउने, पल्सालाई ल्याउने कसलाई ल्याउने भनेर त्यो एउटा डिस्कसमा चलिरहँदाखेरि कतिवटा टेक्निकली कामहरू भएकोले पनि त्यो मजा ठिकै छ, अरूको लागि दिउँ, त्यस पछाडि त्यो गीतको हेरौँ कस्तो खालको त्यो गीतले मार्केट खान्छ, अनि त्यो गीतलाई चाहिँ हामी एनालाइज गरेर केही कमी कमजोरी हामीबाट डेफिनेटली हुन्छ, तर हामी ट्राई गरौँ फुलफिल गर्ने भनेर हामी अलिकति टाइम लिएको छौँ होइन। हेरौँ के हुन्छ त्यसको लागि। अब
यस्तो गीत आउनु अगाडि नै यस्तो 15 दिन जति चाहिँ अगाडि नै भनेर हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ है यो कुरामा चाहिँ। अहिले चाहिँ मैले चाहिँ यही कमजोरी देखेँ अहिले चाहिँ।
धेरै छ डक्टर 2230, तर म धेरै त छ कि, तर म के चाहिँ चाहन्छु भने नि त्यो गीत चाहिँ सुरेश सरकोमै आउँथ्यो कि जस्तो लागेको थियो क्या मलाई, सुरेश सर या एलियाजीकोमा होइन, किनभने म पनि उहाँहरूलाई एउटा उपहार स्वरूप भनेको त्यसैले दिने हो होइन। तर त्यो गीत अनफर्चुनेटली सरोज सरको च्यानलमा आयो होइन, त्यो पनि ठिकै छ, तर मैले केही कुराहरू चाहेको थिएँ त्यो गर्नु सकिनँ, त्यतिमै अलिकति समस्या भयो क्या मेरो चाहिँ।
ए सुरेश सरकोमा आएको भए अझ बुस्टिङ हुन्थ्यो जस्तो लाग्यो क्या यो गीत चाहिँ मलाई, मेरो विचारमा चाहिँ।
त्यो शब्द धेरै युज नगर्नु, तर केही थियो हाम्रो पनि, त्यही भएर म अलिक पागल भइरहेछु कि।
किनभने अब त्यस्तो पागल नहुनु, आफूले आफूले आफूलाई सम्हालेर लाने हो सबैलाई, अब राम्रै कुरा गर्ने हो। त्यो यस्तो चाहिने नचाहिने कुरामा चाहिँ अलिकति ध्यान नदिकन जस आफूले आफूलाई सम्हालेर लानुपर्छ। कहिले कहिले हुन्छ एग्रेसिभ हुनुपर्छ, कहिले कहिले त्यो त अभियसली हुनुपर्छ, त्यो यत्तिकै बसेर चाहिँ हुँदैन है। मैले पनि यहाँ आएर चाहिँ देखेको चाहिँ यही हो, कहिले कहिले चाहिँ एग्रेसिभ पनि हुनुपर्छ है। सबैले अब चुप लाएर बस्ने चाहिँ हुँदैन है मेरो विचारमा चाहिँ, कहिले कहिले चाहिँ एग्रेसिभ भएर पनि बोल्नुपर्ने हुन्छ।
म बिचबिचमा आएर तपाईँहरूसँग सल्लाह सुझाव लिइराखेको हुन्छु होइन, सल्लाह सुझाव दिँदै गर्नु, अनि तपाईँहरू आफ्नो तरिकाले रमाइराख्नु होइन। अनि thank you very much टिमहरूलाई है, तपाईँहरूले हरेक टाइम ब्रोड खोलेर यो गर्नु त्यो गर्नु भन्दा पनि तपाईँहरूले गरिराख्नु भएको छ। अनि I appreciate everyone, specially silent killer doctor 2230, जसरी एउटा ब्रोडलाई ह्यान्डल गर्ने समय चाहिन्छ, तपाईँले त्यो समय प्रोभाइड गर्नुभएको छ त्यसको लागि। अनि हाम्रो बाँकी साथीहरूले साथ सपोर्ट दिनुभएको छ होइन, हामी सबैले पनि साथ सपोर्ट दिन्छौँ। धेरै धेरै धन्यवाद अनि have a good night सबैजनालाई, बाई बाई।
Good night. मेरो त मर्निङ भइसक्यो, 4:15 भइसक्यो।
हुन्छ, अब धेरै अब जति कुरा गरे पनि त्यही हो। अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने जो जति जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट अलिकति 5 मिनटको समय निकालेर सरोज पोखरेल भन्ने युट्युब च्यानलबाट चाहिँ हाम्रो सिङ्गर होइन सुरेश लामाको चाहिँ न्यू हिन्दी सङ फर्स्ट है, फर्स्ट टाइम होला सायदै पनि, म कन्फर्म चाहिँ भन्दिनँ, तर नेपालमा नेपाली सिङ्गरले लाइक एउटा हिन्दी गीत गाएर एउटा रिलिज गरेको चाहिँ सायदै पनि फर्स्ट होला। यदि फर्स्ट होइन भने पनि जे भए पनि गएर एकपल्ट सर्च गरेर त्यो गीत हेरिदिनु होला। यदि मन परेछ भने फेरि फेरि पनि हेरिदिनु होला। मन परेन अथवा त्यसमा भएका कमी कमजोरीहरू पनि आफ्नो कमेन्टमा राख्ने प्रयास गर्नु होला कि आउने दिनहरूमा ती कमी कमजोरीहरूलाई चाहिँ होइन उहाँहरूले समेटेर फेरि पनि आउने प्रोडक्टहरूमा चाहिँ त्यो कुराहरू जुन कमी कमजोरी छ त्यो नगर्ने प्रेरणा उहाँहरूलाई मिल्छ, उहाँहरूले पनि त्यसलाई एउटा कम्प्लिमेन्टको रूपमा लिनुहुन्छ भन्ने आशा हामीले गरेर आफूले देखेको सानो सानो कुराहरू पनि पोइन्ट आउट गरिदिनुपर्छ क्या। इभन मैले यहाँ बोल्दाखेरि मैले बोलेका कुनै शब्दहरू गलत अथवा केही भएछ भने भाइ यहाँनिर भनेर भनिदिनु भने मैले अर्कोपल्ट त्यो गल्ती गर्दिनँ। त्यस्तै तपाईँहरूले पनि त्यहाँनिर देख्नुभएको कमी कमजोरीहरू चाहिँ औँल्याइदिने प्रयास गरिदिनु होला। सकेसम्म आफ्नो साथीभाइहरूसम्म चाहिँ यो गीतको लिङ्कहरू चाहे वाट्सएप हुन्छ, म्यासेन्जर हुन्छ, इन्स्टा हुन्छ, फेसबुक हुन्छ, कसरी हुन्छ होइन, सकेसम्म चाहिँ हरेक ठाउँमा चाहिँ प्रचार प्रसारको लागि चाहिँ पुर्याइदिनु हुनको लागि चाहिँ सम्पूर्ण हाम्रो होइन जति पनि फ्यामिली अथवा फ्यामिलीदेखि बाहिर बिलङ गर्ने जति पनि साथीभाइहरू हुनुहुन्छ होइन, एउटा नेपाली सङ्गीत प्रेमी हाम्रो जति पनि दाजुबहिनीहरू, दाजुभाइ बुवाआमा जति पनि हुनुहुन्छ सबैजनाले चाहिँ यो काम गरेर यो गीतलाई चाहिँ सकेसम्म आज अझै पनि हामीसँग 5 आवर्स 6 आवर्स छ, त्यति बेलासम्म चाहिँ कमसेकम पनि होइन 100K सम्म पुर्याउन सकियो भने चाहिँ धेरै राम्रो हुन्छ होला। अनि यति बेलासम्म पनि धेरै साथीहरूले हरेक रोडमा चढेर यही हाम्रो आज आएको गीतको बारेमा चाहिँ सम्पूर्णले होइन प्रचार प्रसार गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। यस्तै कामहरू भोलिका दिनहरूमा पनि गर्दै जाउँ सबैजना मिलेर भन्न चाहन्छु है म सबैलाई।
अब यही हो कि अब 1 घन्टा बाँकी छ, 1 घन्टा बाँकीमा चाहिँ 65-70K चाहिँ पुऱ्याइदिनु पर्छ जस्तो लाग्यो है। सबैले गएर हेरिदिनु होला मेरो विचारमा चाहिँ। अब 12 घन्टा हुनलाई चाहिँ 1 आवर मात्र बाँकी छ। सकेसम्म सबैले यो 12 घन्टाभित्र चाहिँ 65-70K चाहिँ पुऱ्याउनु पर्छ है।
हुन्छ। अनि हाम्रो यहाँनिर पोथी चोर सर आउनु भएको छ, हजुरलाई कस्तो लाग्यो यो गीतको बारेमा होइन मनमा भएका दुई चार शब्दहरू राखिदिनु होला।
हजुर सबैलाई नमस्ते। म त भर्खर उठेर हेर्दैछु यार। गाना त राम्रो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो है। ठिक छ, पहिलोचोटि गाना हिन्दी गाना सुन्नु पाइयो है हाम्रो सुरेश सरको, त्यही राम्रो छ, मिठो लाग्यो र सबैले सुनिदिनु होला, सबैले हेरिदिनु होला भनेर भन्न चाहन्छु म चाहिँ। त्यति नै हो, म त्यति बोल्न पनि आउँदैन होइन।
हुन्छ।
ठिक छ हाम्रो
तपाईँहरू भन्नु, तपाईँहरू कसै बोल्नु।
अनि रोजिना तिमी पनि केही कुराहरू भन्नु छ भने आफ्नो कुरा।
आइरहेको छ नि त कुनै कुराको।
त्यही हो, के भन्ने अब उनीहरूलाई अब जति भन्यो भने नसम्झिने।
अनि
अनि
DR 2230लाई थाहा छैन निशा दिदी अनि मेरो लगभग गाउँ एउटै एउटै पर्छ नि।
अब कहाँ थाहा हुन्छ, भने पो थाहा हुन्छ त है।
अब म यो अब यसको इस्यु कहिले जान्छ भने अब जब सुरेश भाइ फ्री हुन्छ नि, बुझ्नुभयो नि फ्री भनेको,
अँ बुझेँ बुझेँ दाजु।
फ्री हुन्छ नि त्यतिखेर तपाईँहरूले जस्तो क्लिप्स पनि हाल्न सक्नुहुन्छ क्या। त्यतिखेर उहाँलाई केहीको टर्चरै हुँदैन, एलियालाई पनि केहीको बाल टेन्सनै भएन क्या त्यो कुरामा। अब अहिले त जे भने एट्याचमेन्ट छ नि त, अब एट्याचमेन्ट हुँदाखेरि त्यस्तो क्लिप्सहरू चाहिँ हाल्नु हामीले हाल्नु हामीलाई इन्जोयमेन्ट हो, तर हामीले हालिसकेपछि अब उनीहरूलाई चाहिँ अलिकति
अनि यार राम दाई यहाँ सुन्नु न होइन, हाम्रो अल्लेसमा सबैले थाहा छ होला होइन के के हुँदैछ के भइरहेछ भन्ने कुरा। अनि कस्तो भेडाहरू के हाम्रो अल्लेसमा पनि के के साथीहरू।
हो, लाइफको म्याटर हो नि त यो कुरा। नाम चाहिँ त्यसो नभनौँ न हौ आफैलाई, मान्छे थर्ड पर्सन
नहीं, मैले आफैलाई भन्दा पनि होइन त्यस्तो काम त मैले गरेको छैन नि त होइन।
थर्ड पर्सनले हामीलाई दबाब दिएको दिएको गर्छ, त्यही कुरा गरिदिने आफै।
नाइ के धेरै कुराहरू मैले पोइन्ट गरिरहेको छु होइन। अब अस्ति हाम्रो उता किङको उता गएर होइन कमेन्ट गरेर त्यो चुग्ली गर्ने भनौँ या यस्तो यस्तो हरकत गर्नेहरू, अनि यिनीहरूलाई भेडा नभनी के भन्ने कि हामीहरूले त त्यस्तो हरकत गरेको छैन है।
अब म ब्रोको जडीमा अब गएँ म।
म त त्यस्तो साह्रो चाहिँ गर्दिनँ, कमेन्टै गर्दिनँ म त्यति साह्रो।
त्यही त यार, अरे यार तिमीहरूलाई सबै थाहा छ, किन गर्नु पर्यो कि यस्तो कुरा यार। उसले भनी पनि रहेछ, हाम्रो सिस्टरले भनी पनि रहेछ, रेकर्ड गरेर युट्युबको क्लिपहरू उता नहाल है गाह्रो पर्छ पनि भनिरहेछ उसले।
आज फर्स्ट ठाउँ मैले ह्यान्ड एउटा हानेको, मेरो नाम लिँदाखेरि क्या हाँसिरहेको थिएँ क्या, एकछिन त सोचेर बसिरहेको थिएँ डक्टर 2230 भनेर।
ठिक है ठिक है भनेर बसिरहेको।
होइन यो बुढोले ह्यान्ड आर्ट हान्ने होइन कोइन चाहिँ कहाँबाट लिएको हो?
म एक्सचेन्ज गर्छु नि, यो मलाई आएको जति सबै एक्सचेन्ज गरेर हानिदिन्छु सबै। म त यो एउटा पनि राख्दिनँ, म कोइन एउटा पनि राख्दिनँ, म त सबै एक्सचेन्ज गरेर हानिदिने म त। भएको बेला ड्याङ सबैलाई हानिदिने हो म त, यता यता अब भएको बेला सबैलाई हानिदिने हो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।